रवि लामिछाने सर, म एकदम उहाँको एकदम ह्युज फ्यान हो। उहाँले देशको लागि जे गर्दै हुन्छ र उहाँको वैवाहिक जीवन।
केपी ओली तपाईँलाई धेरै मनपर्छ, किन?
हजुर, थाहा छैन उहाँलाई, मलाई एकदम राम्रो लाग्छ। जे होस्, कन्टिन्यू यसरी नै सपोर्टहरू मायाहरू पाएँ भने आफ्नो दर्शक फ्यामिली सबै, म चाहिँ आफूलाई राम्री भनेर चाहिँ कहिले नै भन्दिनँ। जस्तो मलाई अहिले रिसेन्टली एकदम मनपर्ने भनेको चाहिँ नाइ नभन्नु ल। नर्सिङ भनेको मेरो प्रोफेसन, मेरो एजुकेसन, म यसलाई छोड्नै नसक्ने होइन।
जी स्वागत छ एभरेस्ट नेपाल अनलाइन टिभीमा यहाँलाई।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
पछिल्लो समय पुरा सेलिब्रेटी नै बन्नुभएको छ, कलाकार चर्चित बन्नुभएको छ होइन? के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
सेलिब्रेटी कलाकार बन्नुभएको छ भन्दाखेरि पनि यो चाहिँ मेरो अब सिनेमा जगतमा चाहिँ प्रवेश हो। सिनेमा नै नभनौँ, यो इन्डस्ट्रीमा मेरो भर्खर स्टार्ट गर्दैछु। सो सेलिब्रेटी नै चाहिँ भइसकेको छैन जस्तो मलाई लाग्छ।
तपाईँलाई लागेको मात्रै हो, भइसक्नु भएको छ होइन? तर दर्शकहरू, तपाईँका फ्यानहरूले अब रेष्मा घिमिरेले चाहिँ के पस्किनुहुन्छ, के ल्याउनुहुन्छ भन्ने धेरैले अपेक्षा गरेको अब स्वभावैले हुन्छ नै होइन?
हजुर हजुर,
पछिल्लो समय के बनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो बारेमा दर्शकहरूलाई बताइदिनु न।
हालसालै मैले चाहिँ अहिले 3वटा जति म्युजिक भिडियो गरेँ र अहिले भर्खरै रिलिज भएको इन्स्टाको फोटो जुन कालीप्रसाद बास्कोटा दाइले गाउनुभएको थियो र G21 प्रोडक्सनले चाहिँ प्रेजेन्ट गरेको थियो र त्यसमा चाहिँ अलिक केही मात्रामा सफलता हासिल पाएँ जस्तो चाहिँ अनुभव भयो होइन।
हजुर,
त्यसले गर्दा पनि मेरो मनोबल अलिक बढेको छ। केही गर्न सक्छु कि यो इन्डस्ट्रीमा, केही गर्न सक्छु, मैले नाम राख्न सक्छु कि, आफ्नो देशको पनि नाम राख्न सक्छु कि जस्तो चाहिँ लागिरहेछ। अब प्रत्यक्ष रूपमा मैले चाहिँ कन्टिन्यू यसरी नै सपोर्टहरू मायाहरू पाएँ भने, आफ्नो दर्शक फ्यामिली सबैको मायाहरू पाएँ भने चाहिँ केही गर्छु जस्तो लागिरहेछ। जे होस्,
यो कलाकारिता क्षेत्रमा आउने प्रेरणा चाहिँ कसरी प्राप्त भयो तपाईँलाई?
मलाई एकदम सानैदेखि नै रहर लाग्थ्यो एक्टिङ भनेपछि अलिक एक्टिभ नै थिएँ म। जे होस्, स्कुलमा पनि एक्टिङ क्लासेसहरू गर्थेँ अनि त्यहाँनिर ड्रामाहरू धेरै हुन्थ्यो हाम्रो स्कुलमा। त्यहाँदेखि नै मलाई चाहिँ अलिक त्यसको इन्ट्रेस्ट बढ्दै गयो र बिस्तारै अहिले चाहिँ टिकटकले पनि मलाई एकदम धेरै हेल्प गरेको छ यो क्षेत्रमा आउनको लागि। मेरो मनोबल अलिक बढाइदिएको छ। त्यही हो।
टिकटक पछाडि तपाईँले अरू कतिवटा उसमा भिडियो खेल्नुभयो, तपाईँले कतिवटा डकुमेन्ट्रीहरू बनाउनुभयो, के के गर्नुभयो त्यहाँदेखि यता भन्ने सुनाइदिनु न दर्शकलाई।
मैले हजुर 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 मैले 2015मा चाहिँ एउटा मुभी गरेको थिएँ यो सानो मायाको। यहीँ हाम्रो जतिन दाईको जतिन भन्ने हुनुहुन्छ यहाँनिर विराटनगरमै, सबैजना हामी विराटनगरकै टिम थियौँ। हामीले एउटा मुभी गरेको थियौँ र त्यस पछाडि 2 वर्षपछि मैले चाहिँ म्युजिक भिडियो गरेँ। म्युजिक भिडियो अहिले लगातार 3वटा म्युजिक भिडियो गरेको थिएँ मैले र पछिल्लो समयको इन्स्टाको फोटो अलिकति चर्चामा आयो, यसको लागि धेरै आभारी छु म। त्यही हो अरू।
यो क्षेत्रमा लाग्दा का राम्रा सजिला पक्ष र अप्ठ्यारा पक्ष के के हुँदा रहेछन्, के के अनुभव गर्नुभयो तपाईँले
हजुर हजुर, अब जस्तो
टिकटकदेखि यहाँसम्म आइपुग्दाखेरिका अनुभवहरू बताइदिनु।
हजुर टिकटक पनि अब कतिले क्रिटिसाइज गर्नुहुन्छ टिकटकलाई पनि, ए काम नपाउने बेरोजगारीहरूको काम हो टिकटक, यस्तो झारपात हो टिकटक भनेर भन्नु, कति कुरा त्यस्तो पनि क्रिटिसिजम पनि मैले चाहिँ फेस पनि गरेको छु र मैले प्रत्यक्ष देखेको पनि छु त्यस्तो भनेको। त्यो देख्दाखेरि एकदम दुःख लाग्छ, किनभने केही गर्न आँटेको हो, केही गर्न खोज्दाखेरि अब खुट्टा तान्ने पनि टन्नै भेटाइन्छ, तर त्यस्तो कुरा नेग्लेक्ट गरेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ सफलता पनि हासिल हुन सक्छन् होइन। अब त्यस्तो अलिअलि क्रिटिसिजम चाहिँ फेस गर्दै पनि आइयो र अहिले म्युजिक भिडियो पनि गरेँ, त्यसमा पनि अब 90%ले राम्रो भन्नुहुन्छ भने 10%ले चाहिँ नराम्रो भन्नुहुन्छ। अब 10%तिर जाने हो भने अब त्यो गयो भने त्यहीँनिर नै भुलिन्छ क्या। त्यही भएर त्यो भर्सक त्यसलाई चाहिँ इग्नोर गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो कला क्षेत्रमा तपाईँका कुन कुन विषयलाई तपाईँका रुचिका विषय हुन् र कुन कुन क्षेत्रमा तपाईँ क्रियाशील हुनुहुन्छ अहिले?
प्रोफेसनली त म नर्स हो र अहिले आफ्नो पढाइलाई नै अगाडि बढाउँदैछु।
हजुर,
रुचि भनेको
तपाईँ त राम्रो गीत पनि गाउनुहुन्छ होइन?
हजुर, मलाई सिङ्गिङ।
अत अभिनयतिर, मोडलिङतिर पनि त्यति नै हुनुहुन्छ होइन?
हजुर हजुर
अब तपाईँको जुन यो यति धेरै प्रतिभाहरू एउटा मान्छेमा होइन, नर्स पनि होइन, अभिनयकर्ता, अभिनय कलाकार पनि, गायक पनि, त्यसमा आफै वाद्यवादनका कतिपय वाद्यवादनहरू पनि तपाईँ राम्ररी बजाउनुहुन्छ, बजाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर
अब सङ्गीतको पाटोमा पनि यति धेरै कुराहरू एकैचोटि पढाइदेखि सङ्गीतसम्म आइपुग्दाखेरिका यत्र प्रतिभाहरू एउटै मान्छेमा कसरी सम्भव हुँदो रहेछ, दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई बताइदिनु त।
हजुर। म अहिले पनि त्यति धेरै सक्सेस छु जस्तो लाग्दैन यो सबै फिल्डमा। अलिअलि अलिअलि मलाई आउँछ, एकदम त्यसमा चाहिँ एकदम पर्फेक्ट छु जस्तो मलाई लाग्दैन। अहिले पनि सिक्ने क्रममै छु, गर्दैछु, बिस्तारै हुँदैछ। त्यस्तो आफूलाई पर्फेक्ट कहिले पनि ठान्दिनँ म चाहिँ। मल्टी ट्यालेन्टेड भन्नुहुन्छ साथीहरूले, मलाई मोटिभेट गर्न भन्नुहुन्छ, अझै गर्छ यसले भनेर सार्प बनाउनलाई भन्नुहुन्छ, तर मलाई स्टिल म चाहिँ अझै म सिक्दैछु, सिक्ने क्रममै छु जस्तो लाग्छ।
जस्तो सिक्दै क्रममा भन्ने तपाईँको कुरा हो, तर तपाईँलाई धेरैले एउटा सफल कलाकार, सक्षम र पूर्ण प्रतिभा नै देख्छ तपाईँमा होइन, त्यसरी हामी पाउँछौँ त्यस्तो।
हजुर
एउटा सामान्य रेशमा हिजोको कला बाहिर नआउँदा परिचय, कलाकारको परिचय नबन्दाखेरिको रेशमा र अहिले कलाकारको परिचय बनाइसकेको रेशमामा के के फरकहरू पाउनुभयो, कस्ता कस्ता अनुभूतिहरू सँगाल्नुभयो, त्यो अलिकति बताइदिनु।
हजुर हजुर हजुर। अब एक वर्ष अगाडि भन्दा भर्खर नै त अलिकति यो लाइमलाइटमा हुँदैछ होइन, तर यो र पछिल्लो समयमा त्यति धेरै फरक चाहिँ देख्दिनँ, किनभने अहिले म त्यति धेरै एक्सपोज भइसकेको छैन। त्यति आफूलाई सेलिब्रिटी पनि म चाहिँ गन्दिनँ, अघि मैले भनि पनि हालेँ यो कुरा होइन। त्यति धेरै फरक पनि छैन। अब माया चाहिँ धेरै दिनुहुन्छ, मेरो एउटा फ्यामिली नै छ, रेस फ्याम भन्ने एउटा फ्याम नै छ होइन। उहाँहरूले चाहिँ एउटा आफ्नो ग्रुप बनाउनु भएको छ, उहाँबाट धेरै जस्तो फिमेल सपोर्टरहरू हुन्छ मलाई एकदम धेरै अपग्रेड गर्ने। अनि उहाँहरूले बाटोमा भेट्दाखेरि ओ रेशमा दिदी होइन भनेर आउने, हग गर्ने, फोटो खिच्ने, त्यो देख्दाखेरि चाहिँ ओ my God मैले गर्दै रहेछु कि क्या हो जस्तो लाग्छ घरिघरि चाहिँ।
अनि जस्तो सार्वजनिक जीवन भयो नि त, एउटा कलाकारको जीवन, एउटा नेताको जीवन होइन, एउटा चाहिँ कुनै सामाजिक क्षेत्रमा लागेको मान्छेको जीवन भनेको सार्वजनिक जीवन नै हुन्छ।
हजुर हजुर हजुर
रेशमा अब एउटा व्यक्ति मात्रै होइन, एउटा सोसाइटी जस्तो नै बनिसकेको हुन्छ क्या।
हजुर
त्यो भएर त्यो सिङ्गल एउटा रेशमा मात्रै हुँदा र सामाजिक एउटा चाहिँ जीवन हुँदाखेरिको अन्तर मैले तपाईँलाई सोध्न चाहेको थिएँ होइन।
हजुर हजुर
तपाईँले फ्यानहरू आउने यो गर्ने कुरा त भइहाल्यो, तर जिम्मेदारीका हिसाबले चाहिँ कस्तो फिल हुँदो रहेछ भन्ने।
हजुर। धेरै धेरै एकदम जिम्मेदारी भन्दाखेरि पनि अब नर्मल हुँदाखेरि र अहिलेको जुन स्टेज छ त्यसमा धेरै परिवर्तन पनि ल्याउनु पनि पर्छ र धेरै कुराहरू सिक्नु पनि पर्छ। जस्तो पहिला त्यत्तिकै हिँडिन्थ्यो, केही कुराको वास्ता हुँदैन थियो भनेपछि अहिले चाहिँ कसैले हेरी पो राख्नु भएको छ कि के सोच्नुहुन्छ होला, यस लाइक हुन्छ नि, कहीँ जाँदाखेरि पनि हामीले धेरै कुरा सोच्नुपर्ने हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
ठिक छ, म तपाईँलाई यो पाटोमा फेरि हामी अरू प्रसङ्गहरूमा कुरा गर्नेछौँ।
हजुर
जस्तो कहिलेकाहीँ मान्छे सफल हुनलाई नि मान्छेले के भन्छन् भने आफूले आफूलाई पनि चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ, त्यो क्षमता हुने मान्छेहरू मात्रै अगाडि बढ्न सक्छन् भन्ने भनाइ छ होइन।
हजुर।
तपाईँले आफूले आफूलाई कहिले समीक्षा गर्नुभएको छ?
मैले आफूले आफूलाई इभ्यालुएसन चाहिँ गरेको छु।
केमा गर्नुभएको छ? तपाईँले आफूमा के कमजोरी पाउनु भएको छ, के राम्रो पाउनु भएको छ, कसरी आफूले आफूलाई समीक्षा गर्दाको त्यो समीक्षा सुनाइदिनु न हाम्रो दर्शकलाई।
हजुर। आफूले आफूलाई इभ्यालुएट गर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि धेरै कुरा छ मैले आफूले सुधार्नुपर्ने। म अहिलेसम्म निखारिएको छुइनँ, म त्यो क्रममा छु। अब बिस्तारै सबै कुरा हुन्छ, एकैचोटि हाम फाल्नु हुँदैन जस्तो मलाई लाग्छ। बिस्तारै बिस्तारै सिक्ने क्रममा छु, बिस्तारै नै कुरा हुन्छ र त्यही हो, आफूले आफूलाई अलिक सिक्ने क्रममा छु जस्तो लाग्छ मलाई चाहिँ इभ्यालुएट गर्दा।
अब अर्को कुरा अहिले चाहिँ के छ भने नायक नायिकाहरू मोडलिङ क्षेत्रमा, कलाकारिता क्षेत्रमा लाग्ने कलाकारहरू चाहिँ फिजिकल फिटनेसमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुरा रहन्छ।
हजुर हजुर।
त्यसलाई कसरी मेन्टेन गर्नुभएको छ? स्लिम हुनुहुन्छ टक्कसँगले होइन, यो कसरी मेन्टेन गर्नुभएको छ भन्ने कुरा।
एक्चुली स्लिम चाहिँ फेरि यसरी फेस टु फेस देखिन्छ, क्यामेरामा चाहिँ मोटी देखिँदो रहेछ मलाई थाहा थिएन यो कुरा। अनि कस्तो मोटी भनेर पनि बडी सेमिङ गरे जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। अब फेसको स्ट्रक्चर मेरो अलिकति यस्तो सर्कुलर टाइपको छ, अनि अलिकति बडी सेमिङ गरे हो कि जस्तो पनि लाग्छ। तर पनि आफ्नो अहिले म जे छु त्यो चाहिँ मलाई अलिक फिट नै जस्तो पनि लाग्छ। फेरि पर्फेक्टली पनि होइन, तर हुनुपर्ने जति छ त्यति चाहिँ छ जस्तो लाग्छ।
होइन, यो मेन्टेन गर्नलाई चाहिँ के के गर्नुभएको छ भन्ने?
मेन्टेन गर्नलाई वर्कआउट गर्नु एकदम नेसेसरी छ। दिनमा आफूले आफूलाई आफ्नो बडीको लागि 1 to 2 our दियो भने पनि इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अरू केही गर्नुभएको छ कि जिमहरू, अरू यस्तो एक्सर्साइजहरू?
सरी, तल मेरो यहाँ घरमुनि चाहिँ म जिममा प्रयोग हुने सबै सामानहरू तल मामबाबाले एभाइलेबल गरिदिनु भएको छ मलाई चाहिँ।
ए, त्यही भएर तपाईँ त्यहीँ घरमै एक्सर्साइजहरू गर्नुहुन्छ।
हजुर।
अलिकति कस्तो सिरियस सिरियस टाइपको कुरा भयो क्या, अलि रमाइलो, अलि अर्कै व्यक्तिगत तपाईँको जीवनको कुरा पनि गरौँ है।
हजुर। हुन्छ।
जस्तो राम्री हुनुहुन्छ अरूले देख्दा, कहिलेकाहीँ आफूलाई म राम्री छु भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर। लाग्दैन।
ढाँट्नुभयो
म चाहिँ आफूलाई राम्री भनेर चाहिँ कहिले नै भन्दिनँ जस्तो।
होइन? आफूले आफूलाई भन्न त कसैले भन्दैन कि, तर पनि चट्ट म ठिक छु भन्ने कहिलेकाहीँ हुन्छ नि त।
होइन, अब ठिक आफ्नो लागि त आफू ठिक भइहालिन्छ, आफूले आफूलाई पनि माया त गरिन्छ होइन, तर झट्टै हेर्दाखेरि एहे त्यस्तो वाउ फ्याक्टर छ जस्तो लाग्दैन ममा।
त्यस्तो म राम्री छु ऐना अगाडि उभिँदा टक्क रेशमाले आफूलाई त्यो त आफूले भन्ने पनि होइन, होइन, अरूले भन्नेले भनिहाल्छन्। त्यो राम्री छौ तिमी भन्ने चाहिँ छन् कि छैनन्? कतिको छन्?
त्यो भन्ने त हुनुहुन्छ, तर पनि ठिकै छ।
ठिकै छ।
हजुर।
जस्तो अहिले पनि कलेज लाइफ चलिरहेछ होइन, कलाकारिता क्षेत्रमा धेरै ठुलो परिचय पनि छ होइन।
हजुर। ठिकै छ।
अब मान्छेको व्यक्तिगत के हुन्छ भने भविष्य, भोलि घरजमका कुरा, बिहेबारीका कुराहरू पनि अब सोच्ने समयले पनि ल्याउँछ।
हजुर।
त्यस्तो केही सोच्नु भएको छ अहिले? बिहेबारी केही यताउता सोच्नु भएको छ?
मलाई त आफू बच्चै छु जस्तो लाग्छ बिहेको कुरा गर्दाखेरि चाहिँ, केटाकेटी नै छु जस्तो लाग्छ।
ए, अहिले केटाकेटी नै छु जस्तो लाग्छ। अनि भनेको त्यसो भएपछि त लभसपको कुरा सोध्ने कुरै भएन, त्यतापट्टि कुनै योजना बनाउनु भएको छैन?
हजुर, यो त हुँदै हुँदैन। छैन छैन, केही छैन त्यस्तो।
किन यति उदास हुनुभयो यो पाटोमा चाहिँ तपाईँ?
उदास भन्दा पनि एउटा आफूले लक्ष्य बोकेर हिँड्दाखेरि चाहिँ यस्तो कुरा सोच्नै, यस्तो यो नराम्रो कुरा होइन, फेरि माया गर्नु, प्रेममा पर्नु नराम्रो कुरा त होइन, तर एउटा त्यसको पनि एउटा बेला आउँदो रहेछ, आउँछ भनौँ न, रहेछ भन्दा पनि आउँछ, बेला आउँछ, त्यतिखेर के सोचौँला बरु होइन।
आउँछ।
अहिले चाहिँ आफ्नो लक्ष्य अगाडि नै फोकस्ड हौँ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि सिरियसै एन्सर दिनुभयो तपाईँले है।
हजुर, सिरियस भयो। हजुर।
धेरै कलाकारहरू, यस्ता सेलिब्रेटीहरूको जीवनको पाटो चाहिँ कता कति दुःखद पनि बनिदिन्छ क्या, कहिलेकाहीँ दुःखद बनेको धेरै उदाहरण छ।
हजुर। हजुर। हजुर।
अब पछिल्लो समय कलाकारहरूमा एउटा खालको डिभोर्स हुने, फेरि मिल्ने यस्तो खालको कुराहरू पनि देखिन्छ।
हजुर। हजुर।
त्यो भोलि आफ्नो चाहिँ त्यस्तो नहोस् भनेर अलिक बिस्तारै विचार गरेर गर्ने सोचले पो त्यस्तो गर्नुभएको कि?
त्यो भन्दा पनि अब डाइभोर्स किन हुन्छ त्यो व्यक्तिगत कुरा हो उहाँहरूको होइन, अब थाहा छैन त्यो मिलन बिछोड किन हुन्छ, अन्डरस्ट्यान्डिङ नभएर हो कि के भएर हो, त्यो उहाँहरूको कुरा हो। मेरो पार्टमा चाहिँ मलाई के लाग्छ भने प्रेम गर्नु, आफूले प्रेममा चाहिँ एकदम अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ कुनै पनि केही पनि कारणले सम्बन्ध विच्छेद हुन्छ जस्तो लाग्दैन। आफ्नो एकअर्काको मन मिल्यो, एकअर्काको कुरा मिल्यो, सबै कुराहरू म्याच हुन्छ भने चाहिँ सायद सम्बन्ध विच्छेद हुँदैन होला जस्तो लाग्छ। आफू परिएको छैन, अब हेरौँ फ्युचरमा के हुन्छ, त्यस्तो नहोस्।
अब त्यस्तो नहोस् होइन, राम्रै होस्, जे हुन्छ राम्रै होस् भन्ने त्यो चाहना हुन्छ सबैको।
हजुर। हजुर।
र तपाईँको यो क्षेत्रमा लाग्दाखेरि नि कलाकारहरूसँग धेरैसँग सङ्गत छ तपाईँको?
हजुर। सङ्गत भन्दा पनि अब जोसँग काम गरिरहेको हुन्छु।
तपाईँलाई मनपर्ने यो फिल्मी क्षेत्रको कलाकार चाहिँ को हो तपाईँको विशेष एउटा हुन्छ नि मनपर्ने भन्ने हुन्छ नि, नायक नायिकाहरू, फिल्महरू होइन, कुन फिल्म अलि तपाईँलेबाट प्रेरित हुनुभयो भन्ने कुरा पनि हुन्छ, त्यस्तो छ केही?
हजुर। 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 मलाई अहिले रिसेन्टली एकदम मनपर्ने भनेको चाहिँ नाइ नभन्नु ल, त्यो वानदेखि नै मलाई चाहिँ राम्रो लागेको मुभी हो नाइ नभन्नु ल भन्ने चाहिँ। अनि अब कलाकारको कुरा गर्नुपर्दाखेरि चाहिँ सबै नै उत्तिकै समान रूपमा मलाई चाहिँ मन रेस्पेक्ट पनि छ मनमा, र उत्तिकै उहाँहरूबाट पनि इन्सपायर हुन्छु।
जस्तो ठुलो पर्दामा खेल्नका लागि तपाईँलाई अहिले अफर आएको छ कि छैन होइन, आयो भने खेल्नुहुन्छ कि खेल्नुहुन्न, यो पनि दर्शकहरूको एउटा जिज्ञासाको पाटो हो क्या।
हजुर। हजुर। हजुर।
रेशमाले अब फिल्म खेल्छन् कि खेल्दैनन् भन्ने चासो हुन्छ नि त, स्वाभाविक छ यो।
हजुर। हजुर। हजुर।
त्यो पाटोमा अलिकति बताइदिनु न।
मुभी गर्दै नगर्ने त होइन, हेर्नुहोस् होइन, मुभी गर्ने हो, अलिक टाइम लिने हो, राम्रो स्क्रिप्ट हेरेर राम्रो विषयवस्तु छ भने समाजमा केही घटेको घटनाहरूको सम्बन्ध अब कसरी चाहिँ त्यसलाई इम्प्रुभ गर्न सकिन्छ भने जस्तो विषयवस्तुमा छ भने चाहिँ मुभी गर्न एकदम म रेडी छु।
रेडी हुनुहुन्छ?
कथावस्तु राम्रो हुनु पऱ्यो, टिम राम्रो हुनु पऱ्यो।
अहिलेसम्म त्यस्तो अफर चाहिँ छ कि छैन?
अफर आएको छ।
आएको छ।
हजुर, अफर आइरहेछ।
त्यसमा के तपाईँ तयार हुनुहुन्छ कि त्यो तपाईँलाई सुट भएन कि कथावस्तु?
म होइन, कुरा चाहिँ हुँदैछ, अब विषयवस्तु मन पऱ्यो भने स्क्रिप्ट पढ्दैछु एउटा हालसालै अहिले चाहिँ, अनि त्यसमा राम्रो लाग्यो भने चाहिँ हेरौँ के हुन्छ।
हजुर हजुर हजुर। अब भावी योजनाहरू के के छन्?
भावी योजना भनेको मलाई अब धेरै सोधिने क्वेसन भनेको नर्सिङ र तपाईँले मोडलिङलाई कसरी लिनुहुन्छ भन्नुहुन्छ होइन। मलाई चाहिँ दुइटैलाई चाहिँ छोड्नै मन छैन। नर्सिङ भनेको मेरो प्रोफेसन, मेरो एजुकेसन, म यसलाई छोड्नै नसक्ने होइन। मैले फ्युचरमा यो नर्सिङकै थ्रुबाट चाहिँ चाइल्ड वेलफेयरको लागि एकदम काम गर्ने एकदम ठुलो रहर छ युनिसेफमा, एकदम एकदम रहर मेरो। र अर्को
किन त्यही क्षेत्र किन रोज्नुभयो तपाईँले?
हजुर,
चाइल्डकै क्षेत्रमा काम गर्ने कुरा किन रोज्नुभयो?
मलाई एकदम मनपर्छ बच्चाहरू, र यदि मैले मेरो तर्फबाट एकजना मात्रै बच्चालाई केही गर्न सकेँ भने त्यो एकदम ठुलो कुरा हुनेछ जस्तो मलाई लाग्छ। मेरो आफ्नो भ्यू हो त्यो चाहिँ होइन। मलाई बच्चाहरू चाहिँ एकदम सानैदेखि नै, सानोदेखि त के भन्नु, आफू पनि त सानोमा त सानै थियो होइन। म चाइल्ड हस्पिटलमा काम गरेको 4 वर्ष भइसक्यो होइन। र मलाई कहिले पनि दिक्क लाग्दैन बच्चाहरू देखेर, एकदम उनीहरूलाई खेलाउन मन लाग्ने, उनीहरूसँग कुरा गर्न मन लाग्ने, उनीहरूसँग इन्टरेक्ट गर्न मन लाग्ने। त्यही भएर चाहिँ मलाई केही गरौँ जस्तो लागिरहेछ चाइल्डहरूको लागि।
तपाईँलाई सामाजिक रूपमा एउटा समाजसेवाको रूपमा चाइल्ड बच्चाहरूको लागि केही गरौँ भन्ने एउटा त छँदैछ, अरू कुन कुन पाटोमा रुचि छ?
हजुर हजुर हजुर। अरू कलाकारिता त कला।
कलाकारिता त अटोमेटिक तपाईँको क्षेत्र नै भइहाल्यो होइन।
हजुर
समाजसेवाको क्षेत्रमा अब बच्चाहरूको लागि केही गरौँ भन्ने तपाईँको एउटा लक्ष्य छ, त्यो आगामी दिनमा पक्कै पनि सफल हुन्छ, होस्, हामी कामना पनि गर्छौँ।
हजुर हजुर, धन्यवाद।
त्यो अलावा के के छ?
त्यो अलावा
पोलिटिक्समा कतिको रुचि छ, राजनीति?
पोलिटिक्समा ठिकै, आफ्नो देशको बारेमा कुरा हुन्छ, आफ्नो देशको कुराहरू निस्किन्छ भने त म आफ्नो देशलाई माया गर्ने मान्छे हो होइन। पोलिटिक्स ठिकै लाग्छ।
अहिलेको समसामयिक राजनीतिलाई कसरी चाहिँ तपाईँले एनालाइसिस गर्नुभएको छ?
हजुर, म त्यति अपडेट चाहिँ हुँदिनँ पोलिटिक्समा चाहिँ होइन, त्यति धेरै अपडेट पनि भएको छैन।
तपाईँलाई मनपर्ने नेता को हो?
केपी ओली।
केपी ओली? केपी ओली तपाईँलाई धेरै मनपर्छ, किन?
हजुर, थाहा छैन उहाँलाई, मलाई एकदम राम्रो लाग्छ जे होस्
उहाँको बोली राम्रो लाग्छ कि उहाँको व्यवहार राम्रो लाग्छ कि?
सबै कुरा सबै। अब त्यो अहिले फेरि इन्फ्लुएन्स हुन्छ होला हजुर, भन्नु हुँदैन होला यो कुरा।
तपाईँ नेकपा हो? नेकपामा आस्था हो तपाईँको?
त्यसो भए म न्युट्रल हो, म सबै, म देश नेपालको हो म।
ठिक छ, यो राजनीतिको कुन पार्टीमा आस्था? कलाकार सबैको हुन्छ होइन।
हजुर
मैले खालि नेता कुन राम्रो लाग्छ भन्ने कुरा मात्रै सोधेँ।
हजुर
अनि धेरैवटा मिडियामा इन्टरभ्यूहरू दिनुभएको छ, पत्रकारहरूसँग कतिको चिनजान निकटता छ तपाईँको?
हजुर। मेरो त्यति धेरै निकटता छैन भन्नाले एक दुईवटा त इन्टरभ्यू दिएको छु मैले, त्यस्तो धेरै पनि दिएको छु।
तपाईँ नेपालका कुन कुन पत्रकारहरूलाई राम्रो चिन्नुहुन्छ?
त्यस्तो खासै चिन्ने चाहिँ हुनुहुन्न, जे होस् हेर्दा भेट्दा बोल्दा चाहिँ चिन्छु।
ऋषि धमला चिन्नुहुन्छ? जनता जान्न चाहन्छन् भनेर कराउनुहुन्छ नि,
हजुर, एकदम राम्रो लाग्छ उहाँको इन्टरभ्यूहरू, हेरिरहेको हुन्छु।
हेरिराख्नुहुन्छ। अरू को को चिन्नुहुन्छ?
अरू
विजय कुमार पाण्डे चिन्नुहुन्छ?
पत्रकारको कुरा नगरौँ होला अहिले।
रवि लामिछाने चिन्नुहुन्छ?
उहाँ हजुर, उहाँलाई त कसले चिन्दैन र।
रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँ एउटा समाजमा समाजसेवकदेखि लिएर उहाँले धेरै कुराहरू नेपालको वेलफेयरको लागि गर्नुभएको छ। उहाँ एक नेपाली भएर अरू नेपालीको हकहितमा चाहिँ बोल्नुहुन्छ, त्यसको लागि चाहिँ एकदम उहाँलाई मनदेखि नै रेस्पेक्ट र सलाम छ। एकदम उहाँको म एकदम ह्युज फ्यान हो।
आज मात्रै रवि लामिछानेले आफ्नो विवाह गरेको कुरा सार्वजनिक गर्नुभएको छ होइन?
हजुर
त्यसमा पनि फिल्मी क्षेत्रकै मान्छेसँग उहाँले चाहिँ विवाह गर्नुभएको छ।
हजुर।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब
तपाईँको के टिप्पणी छ?
रवि लामिछाने सर, म एकदम उहाँको एकदम ह्युज फ्यान हो। उहाँले देशको लागि जे गर्दै हुन्छ एकदम एकदम मनदेखि नै रेस्पेक्ट गर्छु उहाँलाई। र उहाँको वैवाहिक जीवन अहिले सफल होस्, दुवै पक्षकोबाट एकदम राम्रो छ जस्तो लाग्छ मलाई, एकदम राम्रो होस् नै भन्ने चाहन्छु म। एकदम हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
ठिक छ, उहाँले शुभकामना पक्कै पनि ग्रहण गर्नुहुनेछ। र तपाईँ यो विषयलाई यहीँ राख्दै तपाईँ सङ्गीतमा गीतमा पनि धेरै रुचि राख्नुहुन्छ।
हजुर हजुर।
तपाईँको स्वरमा, तपाईँको आवाजमा हामी हाम्रो दर्शकहरूलाई एउटा गीत सुनाउन चाहन्छौँ, एउटा राखिदिनु न, पस्किदिनु न।
अच्छा, अलिक प्रब्लम छ, त्यही पनि I try my best.
Okay,
Sorry, अलिकति घाँटीको प्रब्लम छ मलाई।
thank you. राम्रो जस राम्रो गीत प्रस्तुत गर्नुभयो। यो वाद्यवादनको यो बाजाहरू बजाउन चाहिँ कसरी सिक्नुभयो, कहिले सिक्नुभयो, अलिकति बताइदिनु न हाम्रा दर्शकलाई।
यो चाहिँ मैले खासमा 10 क्लासदेखि बजाउन थालेको रुचि बढ्यो गिटारमा चाहिँ।
हजुर,
सिङ्गिङ पनि त्यतिखेर मेरो दादा सृजन चाहिँ उहाँ चाहिँ मेन स्रोत हो यो गिटार बजाउन मलाई एक सहयोग गर्ने चाहिँ।
यो गिटार कसले किनिदिएको?
यो मलाई एनिया कम्पनीले गिफ्ट दिनुभएको।
ए, कम्पनीबाट गिफ्ट उपहार पाउनुभएको।
हजुर हजुर, उपहार हो।
अरू के के वाद्यवादनका सामग्रीहरू अरू के के बजाउन सक्नुहुन्छ?
मलाई गिटार बजाउन आउँछ, युकुलेली पनि आउँछ, अनि अरू भनेको त्यस्तो खासै अरू चाहिँ केही पनि आउँदैन।
हजुर हजुर, हार्मोनियमहरू
हार्मोनियमहरू आउँदैन, सारेगामा पधनिसा चाहिँ आउँछ।
आउँछ। जस्तो एउटा कलाकार बन्नका लागि त्यसले कस्ता कस्ता साधनाहरू गर्नुपर्छ, कस्ता कस्ता किसिमका सङ्घर्षहरू झेल्नुपर्ने रहेछ, यो बारेमा अलिकति बताइदिनु त।
हजुर हजुर। सङ्घर्ष भनेको सबैभन्दा पहिला त आफ्नो बौद्धिक क्षमतालाई चाहिँ अलिक बढाउनु पर्यो, अलिक क्रिएटिभ आइडियाहरू निकाल्नलाई अलिक हुन्छ नि, जस्तोसुकै सिचुएसन आए पनि आफूलाई डाउन फिल नहोस्, त्यस्तो त्यस्तो क्रिटिसिजमलाई पनि चिरेर फाडेर अगाडि बढ्न सक्यो भने चाहिँ केही हुन्छ, कलाकारिता क्षेत्रमा केही गर्न सकिन्छ जस्तो लाग्छ।
तपाईँ कलाकारिता क्षेत्रमा गरिन सकिन्छ जस्तो होइन, गरिराख्नु भएकै छ होइन, तपाईँले गरिराख्नु भएकै छ।
त्यो तपाईँहरूको हेर्ने नजर राम्रो हो।
अब अरू नयाँ पिँढीलाई भनौँ, आउने जेनेरेसनलाई अर्थात् सिक्दै गरेका मानिसहरूलाई, युवा प्रतिभाहरूलाई चाहिँ के सुझाव छ तपाईँको?
हजुर हजुर। मोडलिङमा, मोडलिङ भन्दा नि यो कलाकारिता।
हजुर, मोडलिङ, कलाकारिता भनौँ, यो क्षेत्रमा, फिल्मी क्षेत्रमा आउने कलाकारहरूलाई के सुझाव दिनुहुन्छ, कस्तो सल्लाह दिनुहुन्छ?
हजुर, एउटा असल कलाकार बन्नको लागि डिसिप्लिन एकदम नेसेसरी छ होइन। डिसिप्लिन मेन्टेन गर्यो भने, आफ्नो फ्यामिली, आफ्नो टाइम म्यानेजमेन्ट राम्रोसँगले गर्न सक्यो भने चाहिँ एकदम आएर आफूले केही गर्न सक्नुहुन्छ। त्यो मात्रै नभएर आफ्नो एउटा स्किल पनि हुनुपऱ्यो होइन, जसले गर्दाखेरि अगाडि बढ्न एकदम भरपूर साथ दिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँका अरू पाटाहरूमा कुरा गरौँ, तपाईँलाई चाहिँ विशेष मनपर्ने लुगा होइन, कस्तो कलरको मनपर्छ, विशेष मनपर्ने रुचिको खाना के हो, त्यो पनि पर्सनल कुरा भए पनि हाम्रा दर्शकहरूलाई राखिदिनु।
हजुर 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 हजुर। म सबै खालको लुगा मलाई मनपर्छ, जस्तो एउटा स्पेसिफिक छैन यो मनपर्ने यो नमनपर्ने भन्ने छैन। म जस्तो नि हजुर, मलाई एकदम सजिलो, जेमा आफू कम्फर्टेबल हुन्छु म त्यही लुगा लगाएर त्यही लुगा नै प्रिफर गर्छु।
विशेष हुन्छ नि त्यसमा, विशेष भन्ने खास यही भन्ने छैन।
त्यस्तो धेरै फ्यान्सी लुगाहरू पनि
विशेष कलर कुन कलर मनपर्छ तपाईँलाई?
मलाई red, yellow, white.
Red, yellow, white. अहिले मनपर्ने खाना चाहिँ तपाईँलाई के हो?
खाना मलाई नेपालीको फेभरेट दाल भात तरकारी, गुन्द्रुकको अचार, आहा कति मिठो।
तरकारी, गुन्द्रुक अचार, यस्तै नेपाली खानामा तपाईँलाई रुचि छ।
हजुर
अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमै छौँ होइन।
हजुर
जस्तो फ्यामिली यो क्षेत्रमा, त्यसमा पनि छोरी मान्छेलाई फिल्मी क्षेत्रमा अगाडि जानका लागि परिवारले कस्तो कस्तो भूमिका निर्वाह गर्नुपर्दो रहेछ, अनि तपाईँ अरू परिवारलाई के सल्लाह दिनुहुन्छ जो छोरी मान्छेहरू यसरी अगाडि बढ्न चाहन्छन्, कतिले चाहेर पनि पाएका हुँदैनन् नि, त्यस्तोमा के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर हजुर। यो जुन छोरी मान्छे भन्ने जुन यो प्रसङ्ग छ, मलाई चाहिँ अलिक उचित लाग्दैन। छोरी मान्छेले यस्तो गर्नु हुँदैन, छोरी मान्छेले यो नगर, छोरी मान्छे यति धेरै राति नहिँड भन्ने जुन एउटा सोच छ नि हाम्रो समाजको, त्यसलाई परिवर्तन गर्न चाहन्छु। एउटा म पनि एउटा छोरी मान्छे भएर नै एउटा मलाई चाहिँ के लाग्छ भने छोरी मान्छेलाई मात्रै दायरा होइन, छोरा मान्छेलाई पनि दायरा दिनुपर्छ जस्तो लाग्छ होइन। अब त्यो हिसाबले चाहिँ अब मोडलिङ क्षेत्रमा चाहिँ के छ भन्दाखेरि आफूमा एउटा बिलिभ छ, आफूमा आफूले के गर्न सक्छु भन्ने एउटा भित्रैबाट एउटा औरा आउने हुन्छ। त्यो यदि त्यो छ भने चाहिँ तपाईँलाई कसैले पनि संसारको कुनै शक्तिले पनि, नराम्रो शक्तिले पनि रोक्न सक्छ जस्तो मलाई लाग्दैन।
भनेको आफूमा रुचि र प्रतिभा छ भने जसले रोकेर पनि अगाडि बढ्न सकिन्छ भन्ने तपाईँको भनाइ हो।
आफूमा चाहिँ एउटा छ भने। हजुर हजुर हजुर।
तर रोकिएका पनि छन् नि त कति प्रतिभाहरूलाई, पारिवारिक बन्देज छ होइन, सामाजिक बन्देज छ कति कुरामा, यस्तो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। त्यो सुनेर देखेर चाहिँ मलाई एकदम दुःख लाग्छ। आफूमा प्रतिभा हुँदाहुँदै पनि घरबाट परिवारले साथ नदिएको अथवा कसैले साथ नदिएको जुन कुराहरू सुनिन्छ त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ। त्यो देखेर चाहिँ किन अगाडि बढ्न नदिएको होला, किन केही गर्नु नदिएको होला जस्तो चाहिँ लाग्छ मलाई।
अब अर्को पाटोमा जस्तो तपाईँले भन्दै गर्दाखेरि होइन, हाम्रो समाजको संरचना एक खालको त्यो खालको बनोटबाट समाज सिर्जना भएको छ।
हजुर हजुर।
जस्तो तपाईँले आफूले चाहिँ कति स्ट्रगल गर्नु पर्यो यो क्षेत्रमा लाग्दा, फ्यामिलीको हिसाबले, परिवारको हिसाबले?
मेरो फ्यामिली यति धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, उहाँले गर्दाखेरि नै म अहिले जे छु त्यही छु होइन।
र मलाई चाहिँ त्यति धेरै गाह्रो भएन, किनभने मलाई आफ्नो आमा बाबाप्रति एकदम गर्व पनि छ, उहाँहरूलाई कन्भिन्स गर्न सक्छु, उहाँहरूले मलाई बिलिभ गर्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ, त्यसको पनि म एकदम धेरै आभारी छु मेरो आमा बाबाप्रति। मलाई यहाँसम्म ल्याइदिनु भयो, डोर्याएर ल्याइदिनु भयो, एकदम खुसी छु म। जे होस्
वास्तवमा तपाईँ अत्यन्तै सौभाग्यशाली छोरी नै हुनुहुँदो रहेछ होइन।
सौभाग्यशाली छु।
अब तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ है?
क्यारिकेचर त्यस्तो खासै गर्दैन, त्यो टिभी के भन्छ म्युजिकली गर्ने बेला मात्रै आउँछ, त्यो एउटा आफै त्यतिखेर आफै उत्पन्न हुन्छ त्यो,
खासै भन्दा कुन कुन? ए अरू अरू भनेको अरू व्यक्तिको जस्तो नेताहरू सेलिब्रेटीहरूको क्यारिकेचर चाहिँ तपाईँलाई कतिको आउँछ?
त्यति आउँदैन,
कसको आउँछ गरिदिनु न कुनै आउँछ भने?
त्यति आउँदैन।
त्यस्तो आउँदैन।
हजुर।
ए हुन्छ रेष्माजी, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। जाँदै जाँदै होइन आम दर्शकहरूलाई, तपाईँलाई, तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यान भन्दा पनि म उहाँहरूलाई चाहिँ फ्यामिली कन्सिडर गर्छु होइन। एभरेस्ट नेपाल च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ रेष्माको तर्फबाट एकदम धेरै नै धेरै नमस्कार। र जहाँ जाँदै चाहिँ सबैजनाले यो च्यानललाई पनि माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र यहाँसम्म आउनुभयो हजुरहरू, काठमाडौँको यात्रा विराटनगरसम्म इन्टरभ्यू लिन आउनुभयो, यति लामो यात्रा, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद रेष्माजी, आफ्नो अमूल्य समय।
अब चाहिँ खाना खाएर मात्रै जानुपर्छ।
ठिक छ, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।